बौद्धिकतामा, तर चेतनारहित बौद्धिकता घातक बन्छ पक्कै। भोलि रहँदैन मानवता बचाउने त्यो चाह कृत्रिम बौद्धिकतामा। यस गरिमामय सभाका सभानायक सभाध्यक्ष महोदय, ड्यासमा आसीन प्रमुख अतिथिज्यू, निर्णायक मण्डलमा निष्पक्ष रूपमा निर्णय गरेर एक हातमा कलम र अर्को हातमा न्यायको तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, कार्यक्रमको गरिमा बढाउन उपस्थित सम्पूर्ण अतिथिगण एवं प्रतिस्पर्धाको यो रण मैदानमा आफ्नो वक्तव्य र बौद्धिकताको शस्त्र लिएर आगो उकाल्न उपस्थित सम्पूर्ण प्रतिस्पर्धी साथीहरू, सर्वप्रथम त स्वीकार्नुहोस् म सुनिल न्यौपानेको तर्फबाट भित्री हृदयदेखि नै न्यानो अभिवादन साथै नमस्कार। हेटौँडा जेसिसको आयोजनामा सञ्चालित पब्लिक स्पिकिङ 2024को अन्तिम चरणको प्रतियोगितामा कृत्रिम बौद्धिकता र हाम्रो भविष्य विषयमा आफ्ना भनाइहरू राख्न पाउँदा अत्यन्तै गौरवान्वित छु र यो विशेष अवसरको लागि आयोजक हेटौँडा जेसिस परिवारलाई भित्री हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सभाध्यक्ष महोदय, अब म यस प्रतियोगिताको विषयमा प्रवेश गर्ने अनुमति चाहन्छु। सामान्य अर्थमा कृत्रिम बौद्धिकता शब्दले हाम्रो मस्तिष्कले गर्ने रचनात्मक र सृजनात्मक कामहरू मेसिन मार्फत, अझ विशेष गरी कम्प्युटर प्रणाली मार्फत गर्ने गराउने प्रविधिलाई बुझाउँदछ। कृत्रिम बौद्धिकतालाई अङ्ग्रेजीमा आर्टिफिसियल इन्टेलिजेन्स र छोटकरीमा एआई समेत भनिन्छ। कृत्रिम बौद्धिकता पछिल्लो समय विश्व परिप्रेक्ष्यमा दिन प्रतिदिन प्रयोग बढ्दै गइरहेको मात्रै छैन, यसका नवीन नवीन उम्दा संस्करणहरू विकसित हुँदै आइरहेका छन्। अल आर्ट, च्याट जिपिटी यसका नवीन संस्करणका उदाहरणहरू हुन्। कृत्रिम बुद्धिमत्ता शब्दको प्रयोग सर्वप्रथम सन् 1955मा अमेरिकी कम्प्युटर सज्ञान वैज्ञानिक जोन म्याकर्थीले प्रयोग गरेका थिए। उनै म्याकर्थीलाई कृत्रिम बौद्धिकताका पिता अर्थात् एआईका जनक भनेर चिनिन्छ। निर्णायक महोदय, कृत्रिम बौद्धिकता कम्प्युटर मार्फत गरिने कम्प्युटेसन मात्रै होइन, यो विभिन्न प्रकारका मेसिन उपकरणहरूमा पनि आइरहेको छ। कृत्रिम बौद्धिकताले मेसिन उपकरणहरूलाई अटोमेसन क्षमता प्रदान गर्दछ, जस्तै चालक रहित कार, पाइलट रहित हवाईजहाज जस्ता मेकानिकल साइन्सका अलावा रोबोट विज्ञानमा पनि यसको अत्याधिक प्रयोग हुँदै आइरहेको छ। कृत्रिम बुद्धिमत्ता, कृत्रिम बौद्धिकताले हाम्रो जीवनको दैनिकीमा सघाएर हाम्रो जीवनस्तरलाई सहजता र सरलता प्रदान गरेको छ। सभाध्यक्ष महोदय, कृत्रिम बौद्धिकताको कारण मानव जीवनमा सरलता र सहजता ल्याएको भए तापनि हाम्रो प्राकृतिक बौद्धिकता, हाम्रो सृजनात्मक रचनात्मक क्षमता, हाम्रो स्मरण शक्तिलाई कमजोर बनाइरहेको छ, निष्क्रिय बनाइरहेको छ। स्कुल तहको औपचारिक शिक्षा समेत नलिकन ढुङ्गामा सिमीका पात मिचेर बाँसका सुपला र पाटीहरूमा कखरा सिक्नुभएका मेरा 75 वर्षीय हजुरबुवा 4 वेद र 6 उपवेदका ऋचाहरू कण्ठस्थ पारेर सुनाउन सक्नुहुन्छ। अनि आफ्ना 7 छोराहरू र 13 नाति नातिनाका नम्बर, 10 अङ्कको मोबाइल नम्बर उहाँलाई मुखमै कण्ठ छ। अनि औँला भाँचेकै भरमा 100 गडा 3को ब्याजको हिसाब 10 सेकेन्डमा मिलाउने सामर्थ्य राख्नुहुन्छ। अनि 25 वर्षको उमेरको म उहाँकै नाति पुस्ता व्यवस्थापन संकायमा स्नातक सकेको छु। मलाई आफ्नै मोबाइल नम्बर मोबाइलको किबोर्डमा गएर *903# थिचेर हेर्नुपर्ने अवस्था आएको छ। मलाई गायत्री मन्त्र समेत शुद्धसँग आउँदैन। अनि 100 रुपियाँ किलो दरको चिनी 700 ग्रामको कति पर्छ म क्यालकुलेटर थिचेर निकाल्छु। निर्णायक महोदय, हजुरबुवा पुस्ताभन्दा हाम्रो पुस्तामा यस्तो सङ्कीर्णता आउनुको मुख्य कारण भनेको कृत्रिम बौद्धिकतामाथिको अत्याधिक आश्रय हो भन्दा पक्कै अन्याय नहोला। अनि अब हाम्रो छोरा पुस्ताको अवस्था के होला? यो चिन्ताको विषय अनि आजको प्रतियोगिताको विषय पनि हो। सभाध्यक्ष महोदय, हामी मानव को हौँ? हाम्रो अस्तित्व र परिचय के हो? हामी अन्य प्राणीभन्दा केमा अलग छौँ, केमा फरक छौँ? प्रकृतिसँग जुझ्दै मिसिँदै, नयाँ कल्पना गर्दै, नयाँ सिप सिक्दै, आफ्नो र सन्ततिको भविष्यको चिन्ता गर्दै लाखौँ वर्ष लगाएर अस्तित्व रक्षाको लागि सामूहिक प्रयास गर्दै ढुङ्गे युगबाट अहिलेको अवस्थामा आएका मानिस हौँ। हो, यही कारणले हामी अन्य प्राणीभन्दा फरक छौँ। यही कारणले संसारकै सर्वश्रेष्ठ विवेकशील प्राणी भनेर चिनिएका छौँ। तर पछिल्लो समय हामी यान्त्रिक हुँदैछौँ, प्रविधिमा एकदमै धेरै निर्भर भइरहेका छौँ। हाम्रो व्यक्तिगत क्षमता केही नै छैन जसरी प्रविधिमा निर्भर भइरहेको अवस्था छ। अब यही तरिकाले अगाडि बढ्ने हो भने अबको एक दशकपछि जन्मने पुस्ता सोच्नुहोस् त, पक्कै पनि कस्ता स्वभावका जन्मलान्? उही रिसाहा, मन्दबुद्धिका, असामाजिक स्वभावका हो। त्यस्ता पुस्ताले के मानवता र मानवीयताको अनि मानव अस्तित्वको रक्षा गर्न सक्लान् भनिरहँदा म प्रविधिको पूर्ण रूपमा विरोधी छु होइन फेरि, तर मानिस हद नाघेर यान्त्रिक हुनु हुँदैन, आफ्नो अस्तित्व नै धरापमा पारेर प्रविधि मैत्री यान्त्रिक हुनु हुँदैन भन्न चाहन्छु। सभाध्यक्ष महोदय, विभिन्न कालखण्डमा विभिन्न नदीका किनारहरूमा उत्पत्ति भएका मानव सभ्यतालाई कुनै वैज्ञानिक प्रयोगशाला र आविष्कारमा समाहित हुनु हुँदैन भन्ने तर्क राख्न चाहन्छु। सभाध्यक्ष महोदय, कृत्रिम बौद्धिकताले आज मानव मस्तिष्कको चुनौती बनिरहेको छ भनिरहँदा सबै क्षेत्रको लागि हानिकारक छ भन्न खोजेको चाहिँ होइन। कुनै यस्ता खास क्षेत्रहरू छन् जस्तो अन्तरिक्ष अन्वेषण, खानी उत्खनन, जहाँ मानिसहरू जोखिम मोलेर अनिश्चितताको रूपमा काम गरिरहेका छन्, त्यस्ता क्षेत्रमा कृत्रिम बुद्धिमत्ताको प्रयोग पक्कै पनि लाभदायक र फलदायक हुनेछ भनिरहँदा तेस्रो विश्वयुद्धसँग सम्बन्धित आफ्नो भविष्यवाणीमा अल्बर्ट आइन्स्टाइनको एउटा भनाइ सम्झिनु पुग्यो महोदय। उनले भनेका थिए कि यदि तेस्रो विश्वयुद्ध भयो भने समाज फेरि ढुङ्गे युगमा फर्किन्छ। भनाइको तात्पर्य तेस्रो विश्वयुद्ध भयो भने त फर्किन्छ। महोदय, कृत्रिम बौद्धिकताको कारण आज मानवीय श्रमको अवमूल्यन भइरहेको छ। आज बेरोजगारी दर बढिरहेको छ। कृत्रिम बौद्धिकताद्वारा गरिएको निर्णयहरू अन्यायजनक नतिजाहरू आइरहेको छ। यसले मानवता जस्ता नैतिक पक्षको वास्ता गर्दैन। त्यसै गरी कृत्रिम बौद्धिकताको कारण आज व्यक्तिगत सुरक्षा डेटाहरू असुरक्षित भएर ठगी, अपराध जस्ता घटनाहरू पनि घटिरहेका छन्। त्यसबाट बच्नको लागि, त्यसबाट जोगिनको लागि अब हामी सच्चिने कि सकिने भनेर सोच्नुपर्ने अवस्था आइसकेको छ। त्यसकारण त्यसबाट बच्नको लागि सबैले कृत्रिम बौद्धिकता जस्तो संवेदनशील विषयको प्रयोग गर्दा जिम्मेवारीपूर्ण तरिकाले सन्तुलित भएर प्रयोग गरौँ अनि कृत्रिम बौद्धिकताका सकारात्मक कुराहरूलाई लिएर नकारात्मक कुराहरू कम गर्दै अगाडि बढेर मानवता र मानवीयताको रक्षा गरौँ, मानव अस्तित्वको रक्षा गरौँ भन्दै आफ्ना तर्कले सम्पूर्णमा सतर्क बनाउँदै आफ्ना भनाइहरू यहीँ बिट मार्छु। धन्यवाद। जय जय।